हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो सिलाम साक्मा बुट्टा भएको चाहिँ झोला बुन्न गइरहेको छु। बुनेको चाहिँ भिडियो बनाउन गइरहेको छु। र सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र अनि सिक्नु पनि होला भन्न चाहे। अब मैले चाहिँ यति कलरको धागोबाट चाहिँ सुरु गर्दैछु। र अनि क्रुस चाहिँ मेरो चाहिँ क्रुस चाहिँ कति छ भने 0.85 एमएमको चाहिँ 9 नम्बरको क्रुस छ। र यो धागो चाहिँ 4 प्लाईको धागो हो। सिलाम साक्माको लागि चाहिँ मैले यति यो कलर 3 कलर रेडी गरेँ। र अनि यो चाहिँ ब्याकग्राउन्डको लागि यो चाहिँ यो कलरको धागो चाहिँ। अब म सुरुमा चाहिँ यहाँनिर सिक्री तान्नुपर्ने हुन्छ। यसरी सुर्काउने बनाउने 1 2 3 4 5 6 7 8 9 10 हो। यसरी नै चाहिँ 70 घरको चाहिँ सिक्री तान्ने। म 70 घरको सिक्री तानिसकेर देखाउँछु है त। यही मैले 70 घरको सिक्री तानिसकेँ। अब यसलाई चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। यो सबै सिङ्गल क्रोसर बुन्नुपर्ने हुन्छ। अब यहाँदेखि नबुनेर यो घरदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसर बुन्ने। यो अरू झोला मैले बुन्दाखेरि चाहिँ सुरुमा यसरी सिङ्गल क्रोसर एक लाइन बुनेर चाहिँ हाफ डबल क्रोसरले चाहिँ बुन्थेँ। यो चाहिँ सिलाम साक्मा खालको बुन्ने बुट्टालाई चाहिँ सिलाम साक्माको बुट्टालाई चाहिँ यसरी सबै सिङ्गल क्रोसर नै बुन्नुपर्ने हुन्छ। यहाँ आफूलाई जुन कलरको धागो मनपर्छ त्यो कलरको धागो लाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर भिडियोमा चाहिँ देख्नलाई अलिक सजिलो होस् भनेर चाहिँ मैले यो कलरको धागो चुज गरेको छु। तपाईहरुलाई आफ्नो कलर जुन मनपर्छ त्यो कलरको धागोले पनि बुन्न सक्नुहुन्छ। यही कलरको धागोले बुन्नुपर्छ भन्ने पनि छैन। यसरी नै सिङ्गल क्रोसर बुन्ने हो। म यहाँ आएपछि देखाउँछु है त, यहाँ छेउमा यतापट्टिको छेउमा आएपछि यी बुन्दै बुन्दै मैले यो छेउमा आइपुगेको छु। यो छेउमा चाहिँ एक घर बाँकी छ। एक घर यहाँ यसरी टिप्ने, फेरि अनि अर्को घर पनि यहीँ टिप्ने। यसरी यो घरमा दुई घर टिपिदिने। त्यसपछि चाहिँ अनि यहाँ दुई घर टिपेपछि मात्रै अनि यता अर्कोमा टिप्नुपर्ने हुन्छ। अब यो एक लाइन चाहिँ यसरी सिद्धियो हैन। अनि यो लास्टकोमा चाहिँ एक घरमा चाहिँ दुई घर टिप्नुपर्ने हुन्छ। त्यसपछि अनि फेरि यसरी नै सिङ्गल क्रोसर नै फेरि बुन्दै बुन्दै यहाँ छेउमा आउनुपर्ने हुन्छ। यसरी नै फेरि अब सुई सुई बुन्दै बुन्दै यतापट्टि अर्कोपट्टिको छेउसम्म, यतापट्टिको छेउसम्म पुग्ने। अब म यतापट्टिको छेउसम्म आएर देखाउँछु त। मैले चाहिँ यहाँ देखाउनुको, यहाँ आएपछि देखाउनुको मतलब चाहिँ यो लास्टको घरमा चाहिँ दुई घर टिप्नुपर्ने हुन्छ, त्यही भएर मैले देखाएको हो। अब सेम फेरि हो यसरी नै बुन्दै बुन्दै यो छेउमा आउनुपर्ने हुन्छ है त। यो बुन्दै बुन्दै फेरि म यहाँ छेउमा आइसकिसकेँ। अब यसमा चाहिँ म अब मुनि एउटा सानो बुट्टा लगाउँछु। एकैचोटि डाइरेक्ट सिलाम साक्माको बुट्टा लगाउँदाखेरि बिचमा एउटा मात्रै हुन्छ, त्यो अलिक नराम्रो, अलिक नसुहाउला। त्यही भएर म यहाँ मुनि चाहिँ एउटा यस्तो बोर्डर जस्तो गरेर चाहिँ सानो सानो बुट्टा लगाउँछु, डायमन्ड सेपको चाहिँ लगाउँछु। यो दुईटा कलर धागोको चाहिँ म बुट्टा लगाउँछु। यसलाई चाहिँ यसरी अब टुप्पो कता पुग्यो, यसरी सँगै लानुपर्ने हुन्छ।
यहाँनिर छ है, यहाँदेखि चाहिँ यसरी टिप्ने। अब म यसलाई बुट्टा लगाउँछु। फर्स्टमा यसरी धागोलाई यसरी मार्नुपर्छ। यसो गरेर यसले यसरी बन्द गरिदिने। यो सबै सिङ्गल क्रोसर बुन्नुपर्ने हुन्छ। यसरी यो यसले एक घर टिप्ने अनि यसले यसरी बन्द गर्ने अनि फेरि यहाँ एक घर टिप्ने अनि फेरि यसले बन्द गर्ने अनि फेरि यहाँ एक घर टिप्ने। अब यो ब्याकग्राउन्डको धागोले यस्तो बन्द गरिदिने। यो ब्याकग्राउन्डको धागोले अब 6 घर बुन्ने। 1 2 3 4 5, यिनीहरूले थोरै थोरै कस्ने, यिनीहरू तान्ने। 5 भयो, 6 घर। अब फेरि यहाँ जस्तै नै टिप्ने, एक घर यसले बन्द गर्ने अनि अब एक घर टिप्ने अनि फेरि यो हरियोले यसरी बन्द गर्ने अनि फेरि एक घर टिप्ने अनि यसले बन्द गर्ने, फेरि एक घर यसरी टिप्ने अनि यो ब्याकग्राउन्डको धागोले फेरि ब्याकग्राउन्डको धागोले बुन्ने, बन्द गरेर बुन्ने यसरी। यो फेरि 6 घर बुन्ने हो। यसरी नै सबै यसरी नै बुट्टा लाउँदै लाउँदै यहाँ सबै सम्म लगाएर यहाँ फनफनी एक फनको यसरी नै बुट्टा लाउनु पर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। यी मैले यी सबै यसरी बुट्टा लाउँदै लाउँदै यतापट्टि हुँदै यसरी यहाँसम्म आइसकिसकेको छु। यहाँ चाहिँ बुट्टा लाउँदाखेरि थोरै घर पुगेन, यसमा यति नपुग्दाखेरि केही फरक पर्दैन, किनभने यहाँनिर चाहिँ उसको फिताले चाहिँ छोप्छ। अब यहाँनिर चाहिँ यतातिर चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर अर्को यिनीहरूलाई चाहिँ अब दोस्रो राउन्डको चाहिँ बुट्टा टिप्नु पर्ने हुन्छ। यहाँनिर अब दोस्रो राउन्ड बुट्टा टिप्दाखेरि यसरी टिप्ने अनि यो पर्पल कलरको धागोले चाहिँ यहाँ बन्द गरिदिनु पर्ने हुन्छ। अघि जसरी यहाँ टिपेको थियो त्यसरी नै हो, अलिक यहाँनिर घर बढाउनु पर्ने हुन्छ, त्यति मात्रै हो। अब यहाँनिर ग्रिन कलरको बिचमा ग्रिन कलरको थियो नि त, अब यो बिचमा ग्रिन नै हुन्छ। एक यहाँ पुरै टिप्ने, 2 3, यसलाई अलिक तान्नु पनि पर्ने हुन्छ, 3 4, 4 घर हुन जान्छ। अब यो फेरि पर्पल कलरकोले चाहिँ यसरी यहाँ छेउछेउमा चाहिँ बोर्डर लगाइदिने के यसरी। अनि अब यो ब्याकग्राउन्डको धागोले बुनिदिने, यसरी बन्द गर्ने अनि यहाँनिर बुन्ने। यहाँ बिचमा अघि 6 घर थियो भनेदेखि अहिले चाहिँ 1 2 3 घर हुन जान्छ, 3 घर। अब फेरि पर्पल कलरको यहाँ छेउमा बोर्डर जस्तै लगाएको छु, पर्पल कलरकोले एक घर अनि ग्रिन कलरको यहाँ पनि अब 4 घर हुन जान्छ। 1 2 3 4 घर भयो। अब फेरि यो पर्पलले बोर्डर तानिदिने एक घर यसरी, अनि फेरि ब्याकग्राउन्डको धागोले बन्द गर्ने यसरी बन्द गर्ने। अब फेरि 3 घर टिप्ने। हो, यसरी नै चाहिँ सबै यसरी नै सबै यसरी बुट्टा लाउनु पर्ने हुन्छ। यो बुट्टा लगाएकोमा सबै यसरी नै बुन्दै बुन्दै फेरि यहाँ आउनु पर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् यी मैले सबै हो यसरी बुट्टा लाउँदै लाउँदै यसरी फनफनी गरेर यति एक फनको यहाँ फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म चाहिँ आइसकेको छु। अब म यहाँनिर चाहिँ मेरो यो कर्नरमा चाहिँ बुट्टा अलिक घर मिले पुगेको थिएन। यो कर्नरमा नपुगेर केही फरक पर्दैन, किनभने यहाँनिर चाहिँ उसको फिताले चाहिँ छोप्छ। यहाँनिर यो पर्पल कलर यहाँ हुनुपर्ने, म अब यहीँ नै यसरी ब्याकग्राउन्डको धागोले नै एक घर टिपेर चाहिँ पर्पल कलरलाई चाहिँ म यो पर्पल कलरकै ठाउँमा चाहिँ बुन्दैछु। एक घर यसरी टिप्ने अनि यो ग्रिनले यहाँनिर 1, 2, 3, 4, 5, 6 घर भयो। यहाँनिर 7 घर हुनु, के अरे, 7 घर हुनुपर्ने, तर यहाँनिर घर नपुगेको हुनाले चाहिँ ग्रिन कलर चाहिँ 6 घर मात्रै भयो। अब यो पर्पल यहाँ चाहिँ दुईटा टिप्ने, 2 घर, 1, 2 घर टिप्ने अनि ग्रिनले फेरि बुनिदिने। अब यहाँ चाहिँ 7 घर हुन्छ है, ग्रिन 7 घर हुन्छ है यहाँ चाहिँ, किनभने यहाँ चाहिँ अब बुट्टा टिप्दाखेरि चाहिँ घर पुगेको छ, त्यही भएर चाहिँ 7 घरै हुन्छ यहाँ चाहिँ। 2, 3, 4, 5, 6, 7 घर भयो है। अब फेरि पर्पल कलरले यहाँ 2 घर टिप्नुपर्ने हुन्छ। 1, 2 घर भयो। अब फेरि ग्रिनले 7 घर हो। यसरी नै चाहिँ सबै यसरी बुट्टा लाउनु पर्ने हुन्छ। 3, 4, 5, 6, 7 घर नै हुन्छ। यी सबैमा 7 घर हुँदै जान्छ। पर्पल फेरि यहाँनिर 2 घर टिप्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यी हो यस्तो हुन्छ, यी यस्तो हुँदै जान्छ। अब फेरि सेम यसरी नै यतातिर पनि बुन्ने हो, यतातिर पनि सेम त्यसरी नै बुन्ने हो। अब फेरि म यहाँ आएपछि देखाउँछु है त। फेरि यसरी सबै बुट्टा लाउँदै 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 चाहिँ मैले एक फन्को यहाँ ल्याइसकिसकेको छु। अब यो बुट्टा चाहिँ यसरी बढ्दै गएको थियो भने अब यहाँ आएर चाहिँ यो बिचको कम्प्लिट भएको छ। अब मासतिर चाहिँ यस्तै बनाउनु पर्ने हुन्छ। अब यता मासतिर घटाउनु पर्ने हुन्छ। अब घटाउँदाखेरि मेरो यहाँ छेउमा चाहिँ मैले अघिदेखि भनेको छु थोरै पुगेको थिएन घर, नपुग्दा नमिल्दाखेरि पनि यसरी मिलाउनु पर्ने हुन्छ। अब यसमा म यसैले बुने। अब ग्रिन कलरको छ, यस्तो तरिकाले चाहिँ मिलाउनु पर्ने हुन्छ यसलाई। अब यहाँनिर यस्तै यति नै बनाउनु पर्ने हुन्छ। यहाँ माथि पनि जम्मा यहाँ तल 1 2 3 4 छ भने यहाँ माथि पनि 4 बनाउनु पर्ने हुन्छ। अझै यसरी बनाउनु पर्यो। यहाँनिर यसैले नै बुनेर चाहिँ म यता यसरी ल्याउने छु। 1 2 3 4 यस्तो तरिकाले चाहिँ मिलाउनु पर्ने हुन्छ यहाँनिर। 1 2 3, यो बिचको धागोहरू पनि तान्दै गर्नुपर्छ। 4 भयो। अब यहाँनिर यो पर्पलले फेरि एक घर बुन्ने, एक घर यसरी पर्पलले बुन्ने। अनि यो ब्याकग्राउन्डको धागोको अब बल्ल काम आयो। अघिसम्म चाहिँ यो तल्लो लाइनमा चाहिँ सँगसँगै मात्रै लगेको थिएँ। अब यहाँ चाहिँ ब्याकग्राउन्डको धागो 1, 2, 3 घर हुन जान्छ, यसरी नै यहाँको जस्तै। फेरि अब यहाँनिर अब पर्पल फेरि एक घर, अनि यो ग्रिन फेरि अब 4 घर हुन जान्छ। 1, 2, 3, 4 घर भयो। अब पर्पलले फेरि एक घर बोर्डर छ नि त, एक घर यसरी एक घर बुन्ने, अनि फेरि अब यो ब्याकग्राउन्डको धागोले 3 घर बुन्ने। 1, 2, 3। अब फेरि पर्पलले एक घर, अनि फेरि यो ग्रिनले चाहिँ 4 घर बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4 घर। अब फेरि पर्पलले एक घर। यसरी नै चाहिँ अब यी यस्तो हुन जान्छ। यी यसरी नै सबै बुन्दै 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 यहाँसम्म आउनुपर्ने हुन्छ। सेम तरिका एउटै हो, त्यही भएर मैले पुरै देखाइनँ। अब म यहाँ आएपछि देखाउँछु त। यी फेरि सबै मैले यसरी नै यी बुट्टा लाउँदै लाउँदै एक फन्को बनाएर फेरि यहाँ ल्याइसकिसकेको छु। अब यहाँ चाहिँ अब बुट्टाको चाहिँ अन्त्य भाग छ यो बुट्टाको चाहिँ। यहाँनिर अब यस्तो गरेर चाहिँ यो पर्पलले अब एक घर टिप्ने, यसरी एक घर टिप्ने, अनि ग्रिन एक घर, अनि फेरि पर्पलले एक घर। जुन हामीले सुरु गर्दाखेरि टिपेको थियौँ त्यसरी नै टिप्नुपर्ने हुन्छ यसलाई। अब यो ब्याकग्राउन्डकै धागोले नै बुन्नुपर्ने हुन्छ। यहाँदेखि 1, 2, 3, 4, 5, 6 घर हुन जान्छ यो। अब फेरि पर्पल कलरले एक घर टिप्ने, अब फेरि ग्रिनले एक घर टिप्ने, अब फेरि पर्पलले यहाँ एक घर टिप्ने, यसरी। र अनि फेरि ब्याकग्राउन्डको धागोले बुन्ने अर्को बुट्टा टिप्ने ठाउँसम्म। 1, 2, 3, 4, 5। यो ब्याकग्राउन्डको धागो चाहिँ 6 घर हुन्छ। यसरी नै यी सबै म देखाउँछु त मजाले। यसरी नै यता पनि टिप्नुपर्ने हुन्छ। यो सबै बुट्टामा सेम यसरी नै टिप्नुपर्ने हुन्छ। अब म सबै यतातिर टिपेर यता एक फन्को बनाएर यहाँ आएपछि देखाउँछु त, सेम हो। र यी मैले सबै यसरी बुनिसकेर दुवैपट्टिको यसरी बुनिसकेर मैले फेरि यहाँ ल्याइपुऱ्याएको छु। अब चाहिँ यो बुट्टा यी यसरी कम्प्लिट भएको छ। अब यसमा यस्तै यहाँ तलको जस्तै यसरी बोर्डर लगाउनुपर्छ। बोर्डर लगाएपछि चाहिँ अनि यस्तै फिनिसिङ देखिन्छ। अब बोर्डर चाहिँ यो ब्याकग्राउन्ड के अरे ब्याकग्राउन्डकै धागोले चाहिँ म बोर्डर लगाउँदैछु। सुई सुई अब केही नगरिकन बुन्ने, यो धागोलाई पनि सँगसँगै लाने।
किनभने यो धागोको काम त छैन अहिले चाहिँ यो एक राउन्ड चाहिँ, त्यही पनि सँगसँगै यसरी लानुपर्ने हुन्छ। सँगै लगायो भनेदेखि चाहिँ साइज मिल्छ, सँगै लगेन भने चाहिँ अब यता तलतिर मोटो हुन्छ अनि यो सँगै नलगेकोमा चाहिँ पातलो हुन जान्छ। त्यही भएर चाहिँ यसरी सँगै नै लानुपर्छ अनि फिनिसिङ राम्रो देखिन्छ। यो चाहिँ बुट्टाको अन्तिम भाग बुनिसकेर पनि यसरी बोर्डर लगाउँदैछु। यसरी बोर्डर लगाएपछि चाहिँ यसको फिनिसिङ राम्रो देखिन्छ। यसको बोर्डर लगाएपछि मात्रै अर्को राउन्डदेखि चाहिँ अनि सिलाम साक्माको चाहिँ बुट्टा लगाउनु पर्ने हुन्छ। खासमा मैले सिलाम साक्माको यस्तो यस्तो बस्नु जान्छ यहाँको जस्तै। खासमा मैले चाहिँ सिलाम साक्माको बुट्टा भएको चाहिँ झोला बुन्दै गरेको, तर यहाँ मुनि चाहिँ ब्याकग्राउन्डको के अरे बोर्डर जस्तै सानो सानो बुट्टा राखौँ भनेर चाहिँ मैले मुनि यस्तो डायमन्ड सेपको चाहिँ बुट्टा बनाएको हो। डाइरेक्ट सिलाम साक्मा मात्रै राख्दाखेरि चाहिँ अलिक राम्रो देखिँदैन जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यहाँ मुनि पनि यस्तो बुट्टा बनाएको छु। यो यसरी नै बोर्डर लगाइदिने एक लाइन एक फन्को यसरी यो भित्रको धागोलाई तान्नुपर्छ। ल हेर्नुहोस्, यी यस्तो बन्छ। यी यसको फिनिसिङ बुट्टा राम्रो देखियो। अब म यसरी नै एक फन्को बुनेर यहाँ आएपछि देखाउँछु त। यसरी सबै बोर्डर यसरी लगाएर चाहिँ सिद्धाइसकेको छु। यस्तो देखिन्छ। अब चाहिँ यसमा सिलाम साक्मा को बुट्टाको लागि उठाउनु पर्ने हुन्छ। यहाँ बिचमा चाहिँ उठाउनु पर्ने हुन्छ। अब म यहाँ यो बुट्टा कति 1 2 3 4 5 6 7 8वटा छ। 1 2 3 4, 1 2 3 4, 4को यो बिचमा चाहिँ म उठाउनेवाला छु। अब सुई सुई फेरि यसरी नै बुन्दै आउँछु। बुनेर आएपछि यो बुट्टा टिप्ने ठाउँमा आएपछि देखाउँछु है त। र यसरी बुन्दै बुन्दै आएर म यहाँ बिचमा आइपुगेको छु। अब यहाँनिर चाहिँ म सिलाम साक्माको लागि चाहिँ बुट्टा उठाउँदैछु। फर्स्टमा यसरी एक घर म सिलाम साक्माको टुप्पो चाहिँ यहाँनिर उठाउँदैछु। यो पर्पल कलरकोले नै गर्दैछु। 1 2 घर टिप्ने, फर्स्टमा 2 घर टिप्ने, अनि अब यो ब्याकग्राउन्डको धागोले नै फेरि सुई सुई बुन्ने। अब यति मात्रै फर्स्ट बुट्टा यो है, सिलाम साक्माको फर्स्ट बुट्टा चाहिँ यो हो। झुम्का जस्तो चाहिँ बुट्टा यो हो। अब यसरी नै फेरि सुई सुई बुन्दै बुन्दै लान्छु र यतापट्टि पनि टिप्छु। म दुवैपट्टि सिलाम साक्माको बुट्टा बनाउनेवाला छु। म चाहिँ यति एकपट्टिको मात्रै देखाउँछु, किनभने यतापट्टि पनि देखाउँदाखेरि दोहोरिने हुन्छ, त्यही भएर म एकपट्टिको मात्रै देखाउँछु। अब यतापट्टि पनि बुनेर यहाँ आएपछि फेरि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यहाँदेखि बुट्टा लगाएर यतापट्टिको पनि लगाइसकिसकेको छु र फेरि म यहाँ बुट्टा लाउने ठाउँमा चाहिँ आएको छु। अब यहाँनिर यसरी एक घर टिपेर यो पर्पल कलरको धागोले चाहिँ जम्मा 1 2 3 4 5 6 घर, 6 घर टिप्छु म। अब 2 3 4 5, धागो छोडिन्छ, 6 घर टिप्ने। यस्तो हुन गयो। 6 घर होइन 7 घर टिप्नु पर्यो। यतापट्टिको अलिक देखिँदैन, थोरै देखिन्छ, बराबर जस्तो बनाइदिनु पर्यो। र नि अब फेरि यो ब्याकग्राउन्डको धागोले नै कस्तो यसरी बन्द गर्ने अनि फेरि अब सुई सुई बुन्ने अर्को पट्टिसम्म यसरी बुन्ने। यो हरियोलाई पनि सँगसँगै लानुपर्ने हुन्छ। अझै यहाँनिर अर्को कलरको धागो पनि लाउनु पर्ने छ। म अलिक माथि आएपछि मात्रै त्यो धागो चाहिँ लगाउँछु। अब हो यसरी नै यतापट्टि पनि लगाउनु पर्ने हुन्छ। अब फेरि यसरी सुई सुई बुन्दै यहाँसम्म आउने अनि यहाँ बुट्टा टिप्ने अनि त्यसपछि फेरि सुई सुई बुन्दै बुन्दै यहाँ आउने। अब फेरि म यहाँ आएपछि मात्रै देखाउँछु त, सेम हो यहाँ पनि। यी मैले फेरि बुन्दै बुन्दै यतापट्टि पनि बुट्टा लाएर फेरि म यही ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ फेरि यसरी बुनिदिने, यो ब्याकग्राउन्डको धागोले नै बुन्ने यसरी। यसलाई चाहिँ यसो गरेर यो पर्पल कलरको फेरि यहाँ दुईटा बुन्ने, एक दुई घर, यहाँ मुनि जति छ त्यति नै माथि पनि बुनिदिने। अनि फेरि यो ब्याकग्राउन्डको धागोले नै फेरि सुई सुई बुनिदिने, सेम अघि जस्तै। यो भित्रीको धागोहरू यसरी तान्नुपर्ने हुन्छ। हो यसरी नै फेरि सुई सुई यसरी बुन्दै बुन्दै आएर यतापट्टि पनि त्यसरी नै बुट्टा निकाल्नु पर्ने हुन्छ। यतापट्टि पनि निकालेर फेरि म यहाँ आएपछि देखाउँछु त। र फेरि यसरी बुन्दै बुन्दै बुट्टा लाउँदै यतापट्टिको पनि लगाएर चाहिँ म यता फेरि बुट्टा टिप्ने ठाउँमा आइपुगेको छु। अब यसमा चाहिँ फर्स्टमा अब यहाँनिर सुरुमा दुई घर टिपेँ, त्यसपछि यहाँनिर 8 घर टिपेँ, 1 2 3 4 5 6 7 घर टिपेछु, 1 2 3 4 5 6 7 घर टिपेछु। अब फेरि यहाँनिर तेस्रोमा चाहिँ दुई घर टिपेको छु। अब यहाँ चाहिँ फेरि म यहाँ माथि चाहिँ एक घर टिप्छु। एक घर चाहिँ म अब यो ग्रिनले टिप्छु है। अब चाहिँ यहाँनिर सिलाम साक्माको बुट्टा बस्न सुरु गर्छ। यो चाहिँ मुनिको चाहिँ सिलाम साक्माको चाहिँ छेउछेउमा झुम्का लगाएको हुन्छ नि, फुर्का, हौ त्यस्तो यो चाहिँ यसरी गर्ने। अनि यो ब्याकग्राउन्डको धागोले यसरी फेरि बुन्ने र फेरि यसै यसरी बुन्ने, यसरी नै बुन्ने। अनि फेरि यतापट्टि पनि त्यसरी नै बुट्टा लाउनु पर्ने हुन्छ। अब म फेरि यता सबै बुनिसकेर यहाँ पनि बुट्टा लाएर यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि म यसरी यहाँदेखि बुट्टा लगाएर यता बुन्दै बुन्दै यतापट्टिको पनि बुट्टा लाएर म यहाँ फेरि आइसकिसकेको छु। अब यहाँ चाहिँ यो ग्रिन कलरको सुरुमा एउटा थियो भने अहिले चाहिँ दुईटा हुनु जान्छ, तिनवटा हुनु जान्छ। अब चाहिँ यो सिलाम साक्माको चाहिँ बुट्टा लगाउँदैछु, यसरी गर्ने, 1 2 3। अब फेरि ब्याकग्राउन्डको धागोले नै बुन्दै जाने। अब फेरि यसरी नै यहाँ फेरि बुन्दै बुन्दै जाने सिङ्गल क्रोसर, अनि फेरि यसरी नै यहाँको जस्तै यहाँ पनि बुट्टा लाउनु पर्ने हुन्छ। फेरि यहाँ पनि बुट्टा लगाएर फेरि यहाँ आएपछि देखाउँछु त। यसरी बुन्दै बुन्दै फेरि म यहाँ आइसकिसकेको छु यहाँनिर। अब फेरि यहाँ चाहिँ 1 2 यहाँसम्म बुन्ने, यहाँसम्म बुन्ने। अनि यहाँ ग्रिनको छ, ग्रिनलाई यहाँ दुई घर लाउने, 1 2 घर लाउने। अनि यहाँ पर्पललाई फेरि पर्पलले यस्तो बन्द गरेर पर्पलले यहाँ दुई घर लगाउने।
अनि ग्रिनको फेरि दुई घर लगाउने, एक दुई। अब चाहिँ फेरि यो ब्याकग्राउन्डको धागोले बुन्दै जाने। यसरी बुन्दै जाने। अब फेरि सेम यसरी नै यतापट्टि पनि बुट्टा लाउनु पर्ने हुन्छ। अब म यता पनि बुट्टा लाएर फेरि यहाँ आएपछि देखाउँछु है त। अब यी यसरी फेरि बुन्दै बुन्दै म यो बुट्टा लाउने ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ म अर्को धागो पनि सँगसँगै हिँडाउँछु, बुट्टा टिप्नुपर्ने हुन्छ यो कलरको। यी सिलाम साक्मा बुन्दाखेरि चाहिँ धेरै खालको धागो खेलाउनुपर्छ अनि अलिक बुन्नलाई झन्झटिलो पनि छ। अब यहाँ अर्को पनि म धागोको चाहिँ बुट्टा जोड्दैछु। अब यहाँदेखि चाहिँ अब यो छेउको हरियो छ, छेउको हरियो नै लगाउने। यो यताको भयो यसरी। दुई घर, दुई दुई घरको गर्दैछु। अब यहाँनिर यसको छेउमा चाहिँ पर्पल छ, पर्पलमा दुई घर टिप्छु। अनि फेरि ला तानी पो गयो, दिमाग खराब। यसलाई यसरी यहाँ जोडिदिने, तानेको त सट्टै तानी गयो। एक घर, दुई घर, अनि त्यसपछि यो यहाँनिर एक घर, पर्पल दुई घर, अनि यो ग्रिन दुई घर टिप्ने, एक दुई घर टिप्ने। अनि अब यो ब्याकग्राउन्डको धागोले नै फेरि सुई सुई बुन्ने। यसरी सुई सुई बुन्दै जाने। यिनीहरूलाई चाहिँ यसरी कस्नुपर्ने हुन्छ भित्रीको धागोलाई। ल हेर्नुहोस् यस्तो हुँदैछ है, यस्तो हुँदै जाँदैछ। अब सेम फेरि यसरी बुन्दै बुन्दै जाने, अनि यतापट्टि पनि सेम यही तरिकाले चाहिँ बुट्टा टिप्ने। अब फेरि म यहाँ आएपछि देखाउँछु त। फेरि यी यतातिर सबै यतापट्टि पनि बुट्टा लाएर म फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आइसकिसकेको छु। अब यहाँनिर यो हरियोको ठाउँमा हरियो नै बुन्ने। यो धेरै खालको धागो भएपछि अप्ठ्यारो हुन्छ कि गजङ गुजुङ हुन्छ। यहाँ दुई घर नै टिप्ने। अनि यहाँ पर्पल छ, पर्पलले फेरि दुई घर टिप्ने। अनि फेरि यो येल्लो कलर चाहिँ यहाँ चाहिँ फेरि चार घर हुन्छ है, एक दुई तिन चार घर हुन जान्छ। अनि यहाँ पर्पल फेरि दुई घर टिप्ने, एक, अनि बिचमा यो धागोहरू पनि तान्दै गर्नुपर्ने हुन्छ, दुई। अब फेरि ग्रिनको पालो, एक दुई। अब ब्याकग्राउन्डको धागोले फेरि बुन्ने यसरी।
अब फेरि सुई सुई बुन्दै जाने, अर्को बुट्टा टिप्ने ठाउँसम्म चाहिँ यसरी नै बुन्दै जानुपर्ने हुन्छ। ल यसरी नै यतापट्टिको बुट्टा टिप्ने ठाउँसम्म यसरी बुन्दै आउने। अब फेरि यता पनि बुट्टा लगाइसकेर यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस्, फेरि मैले यता यो बुट्टा लाएर यतापट्टिको पनि लगाएर फेरि म यहाँ आइसकिसकेको छु। अब फेरि यो हरियोलाई हरियो नै टिप्नुपर्ने हुन्छ। सजिलै छ यो सिलाम साक्मा बुट्टा भएको बुट्टा बनाउनलाई। यही अब यो धागो यस्तो धेरै हुन्छ, धागो धेरै भएकोलाई सम्हाल्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र भनेदेखि चाहिँ यो बुन्न आयो भनेदेखि चाहिँ सजिलै छ यो। दुई घर यसरी टिप्ने, अनि फेरि यो पर्पल दुई घर टिप्ने, एक दुई घर भयो यो। फेरि येल्लो कलरको दुई घर टिप्ने। अब फेरि यसमा चाहिँ म यो पर्पल नै लगाइदिन्छु। पर्पल दुई घर टिप्ने, अनि फेरि यो येल्लो दुई घर टिप्ने, अनि फेरि यहाँ पर्पल नै छ, पर्पल दुई घर टिप्ने, पर्पल दुई घर होइन, पर्पललाई चाहिँ म तिन घर टिप्छु है। यहाँनिर चाहिँ म तिन घर टिप्छु। पर्पललाई म यहाँ चाहिँ तिन घर टिपेँ, अनि यसलाई दुई घर टिपेँ, यसो दुई घर, एक दुई भयो। अब फेरि पर्पल यहाँ दुई घर टिपेँ, अनि फेरि यहाँ चाहिँ यो ग्रिन छ, ग्रिनलाई दुई घर, एक दुई घर भयो। अनि अब चाहिँ यो ब्याकग्राउन्डको धागोले नै बुन्नुपर्ने हुन्छ। यसरी सुई सुई, अब फेरि सुई सुई यसरी बुन्दै जाने, अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जाने, अनि अर्को बुट्टा पनि यसरी नै सेम यसरी नै टिप्ने। त्यसपछि फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस्, फेरि म यहाँनिर यतातिर सबै यतापट्टि पनि बुट्टा टिपेर फेरि बुट्टा टिप्ने ठाउँमा चाहिँ आइपुगेको छु। यसरी गर्ने। अब यसलाई यहाँनिर यस्तो ब्याकग्राउन्डको धागोले यसरी टिपेर चाहिँ यो ग्रिनले यसरी बन्द गर्ने, प्रत्येकचोटि भनिराखेकै छु मैले। यहाँ दुई घर टिप्ने, एक दुई घर भयो। अब यहाँनिर पर्पल छ, पर्पल कलरकोले फेरि दुई घर टिप्ने, दुई घर, अनि फेरि यो येल्लो कलर, येल्लो कलरले पनि दुई घर टिप्ने, दुई दुई घरको बनाएको छु मैले यहाँ चाहिँ। अनि पर्पलै छ फेरि यहाँ, यसरी एक दुई घर टिप्ने। अब फेरि यहाँ म बिचमा चाहिँ यो कलरको ब्याकग्राउन्डको धागोको कलर नै लगाउँदैछु। यहाँ चाहिँ अब एक दुई, दुई घर टिप्छु म, एक दुई घर टिपेँ। अब फेरि यहाँनिर येल्लो छ, येल्लो कलरको कति भयो, ए उयो येल्लो होइन पर्पल पो रहेछ त, पर्पल कलरको कन्फ्युज हुन्छ धागोहरू धेरै भएर। दुई घर टिप्ने पर्पल, अनि फेरि अब चाहिँ येल्लोको पालो आयो। यसको फेरि दुई घर टिप्ने। कस्तो यस्तो धागो खुस्किन्छ कि, यसरी दुई घर टिप्ने। अब फेरि पर्पलको पालो आयो, पर्पल दुई घर टिप्ने। अब ग्रिनको पालो आयो, ग्रिन दुई घर टिप्ने। एक दुई घर भयो। अब चाहिँ ब्याकग्राउन्डको धागोले यसरी बन्द गरेर फेरि सुई सुई बुन्दै जानुपर्ने हुन्छ। अर्को बुट्टा टिप्ने ठाउँसम्म चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अब अर्कोपट्टि पनि यसरी नै बुट्टा टिप्नुपर्ने हुन्छ। म अर्कोपट्टि पनि बुट्टा टिपेर फेरि यहाँ आएपछि देखाउँछु त। ल फेरि मैले यता अर्कोपट्टि पनि बुट्टा लाएर म फेरि बुट्टा टिप्ने ठाउँसम्म आइसकिसकेको छु। धागोहरू पनि अब यहाँनिर ग्रिनको ठाउँमा ग्रिन नै, यति सुरुमा लगाउनु अलिकति अप्ठ्यारो हुन्छ, लगाइसकिसकेपछि चाहिँ सजिलो हुन्छ। कुन कुनमा कुन कुन लाउने हो भनेर सब थाहा भइसकिसकेको हुन्छ। त्यही अब धागो यता र उता हुन्छ र चाहिँ मिलाउनु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। पर्पल दुई घर, अब यो येल्लो दुई घर, फेरि पर्पल दुई घर छ। यिनीहरूलाई पनि यसरी तान्दै गर्नुपर्ने हुन्छ। पर्पल दुई घर, अब यो ब्याकग्राउन्डकै धागो दुई घर टिप्ने। अनि यो बिचमा चाहिँ म अब यो ग्रिन लगाउँछु है। यो ग्रिनलाई एक घर टिप्ने, अनि फेरि यसैले बन्द गरेर दुई घर टिप्ने, अनि पर्पल छ, पर्पलले दुई घर टिप्ने फेरि। अनि येल्लो कलर दुई घर टिप्ने, अनि फेरि यो पर्पल दुई घर टिप्ने, एक दुई। अब लास्टमा ग्रिन छ, ग्रिनले दुई घर टिप्ने। यिनीहरूलाई तानौँ पहिला। ग्रिनले दुई घर, त्यसपछि अब ब्याकग्राउन्डको धागोले सुई सुई फेरि बुन्दै जाने, अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ बुट्टा। अब फेरि सुई सुई बुन्दै जाने, अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जाने। त्यसपछि उता सकेपछि फेरि यहाँ आएपछि देखाउँछु है त।